म पठाउमा जानुपर्ने हुन्छ होला भनेको यहाँ पठाउको बाटामा बार्गेनिङ भइरहेछ।
मनोबल बढायो भने हामी पनि किनभने राम्रो काम गरेर सङ्घर्ष गर्नु राम्रो हो, नगर्नु।
हो एकदम, बरु नराम्रो काम नगर्नु, राम्रो काम गरेर पौर गरेर खानु, त्यो चाहिँ हाम्रो लागि पनि तपाईँहरूको लागि पनि सिङ्गो एउटा चाहिँ मानवता भनौँ न, त्यसको लागि एउटा ऊ हो के अरे के भन्छ त्यसलाई, आफ्नो नैतिकता के, नैतिकता हो।
हजुर हजुर हजुर,
नत्र कतिपय मान्छेले चाहिँ नराम्रो काम गरेर पनि त आफ्नो ज्यान पालिरहेको अवस्था हुन्छ नि त। हुन त त्यो भनिरहँदा चाहिँ अब अरूलाई त्यो डोमिनेट गरेको होइन, तर पनि
भरसक मेहनत गरेर खाएको राम्रो।
यही कसरी तिर्नुहुन्छ यो यसमा ऊ चाहिँ के अरे तपाईँहरूले इन्ट्रीमा तपाईँहरूले चाहिँ त्यो दिनदिनै तिर्नुपर्छ कि महिनामा तिर्नुपर्छ?
यहाँ दिनदिनै अब हजुरलाई पुर्याएर आयो फेरि
फेरि चार्ज लाग्यो। ओहो, कति रुपियाँ हो एकपटक इन्ट्री गर्दा?
यहाँ त त्यस्तै हो, 20 रुपियाँ।
20 रुपियाँ?
यहाँ राख्यो भने छुट्टै तिर्नुपर्छ, फेरि यहाँ राखेको छुट्टै तिर्नुपर्छ, त्यहाँभित्र लिन जाँदा 20 रुपियाँ। यहाँको अनि एकचोटि निकालेको अरूलाई चाहिँ अब घन्टाको 25 निस्केको थियो अरे, हामीलाई चाहिँ अब भित्र राखेर निकाल्यो भने हामीलाई
त्यो एकपटक बापट चाहिँ 20 रुपियाँ।
यता 25 उता 20, यहाँ 25 के यहाँ राख्यो भने।
ए यहाँ राख्यो भने
अहिले चाहिँ यहाँ तिर्दा तिर्दा हैरान भएर उता राखेको, त्यो गाडीको त्यहाँ पर छ, अनि त्यही 25 रुपियाँ भए पनि किन खेर फाल्ने, 20 रुपियाँ त तिर्ने हो भनेर।
ए हजुर।
80 रुपियाँ मात्रै पर्ने भयो त मलाई त।
बस पार्कमा छु। अब म चाहिँ मसँग यस्तो कुराहरू छ, अनि म पठाउमा जानुपर्ने हुन्छ होला भनेको यहाँ पठाउको बाटामा बार्गेनिङ भइरहेछ। त्यही हो दिदी, त्यही गर्नुहुन्छ भने म जान्छु क्या, 100 रुपियाँमा गर्दा कस्तो हुन्छ?
मलाई चाहिँ नभेटाउनु।
हुन्छ जान,
150 लिने मान्छेहरू कस्तो होला, यस्तो भ्लग बनाउने मान्छे, यति ज्ञानी मान्छे।
होइन त्यो त हो। ल यता चाहिँ हामी पठाउ, अनि पठाउमा चाहिँ 200 रुपियाँ भन्नुहुन्थ्यो, यहाँ नजिकै छ, तर उहाँले चाहिँ 150मा भनेर भन्नुभएको थियो, मैले 100 रुपियाँ भनेको। अनि फेरि आइमाई मान्छे, महिला मान्छे, अब बिचरा अब यस्तो दुःख गरेर खाइरहनु भएको छ, हुन्छ त भनेर। ए नजिकै हो, खासमा म हिँडेर पनि जान सक्थेँ, यो लकेज छ, यसमा चाहिँ ऊ लाग्छ क्या, हिलो लाग्छ भनेर मात्रै हो। अब उहाँले स्कुटी लिएर आउनुभयो भने जाने। कसरी तिर्नुहुन्छ यो यसमा ऊ चाहिँ के अरे तपाईँहरूले इन्ट्रीमा तपाईँहरूले चाहिँ त्यो दिनदिनै तिर्नुपर्छ कि महिनामा तिर्नुपर्छ?
यहाँ दिनदिनै अब हजुरलाई पुर्याएर आयो फेरि
फेरि चार्ज लाग्यो। ओहो, कति रुपियाँ हो एकपटक इन्ट्री गर्दा?
यहाँ त त्यस्तै हो, 20 रुपियाँ।
20 रुपियाँ?
यहाँ राख्यो भने छुट्टै तिर्नुपर्छ, फेरि यहाँ राखेको छुट्टै तिर्नुपर्छ, त्यहाँभित्र लिन जाँदा 20 रुपियाँ। यहाँको अनि एकचोटि निकालेको अरूलाई चाहिँ अब घन्टाको 25 निस्केको थियो अरे, हामीलाई चाहिँ अब भित्र राखेर निकाल्यो भने हामीलाई
त्यो एकपटक बापट चाहिँ 20 रुपियाँ।
यता 25 उता 20, यहाँ 25 के यहाँ राख्यो भने।
ए यहाँ राख्यो भने
अहिले चाहिँ यहाँ तिर्दा तिर्दा हैरान भएर उता राखेको, त्यो गाडीको त्यहाँ पर छ, अनि त्यही 25 रुपियाँ भए पनि किन खेर फाल्ने, 20 रुपियाँ त तिर्ने हो भनेर।
ए हजुर। म अरू जस्तो भए त म 150मा दिन्न थिएँ, किनकि तपाईँ महिला हुनुहुन्छ, अनि त्यसमाथि फेरि पनि यस्तो दुःख गरेर यस्तो आफ्नै पौरखले गरेर खाँदै हुनुहुन्छ।
हजुर
हुन त म कुनै त्यस्तो अब पुगेर दिएको होइन, तर तपाईँले त्यसै पनि माग्नु भएको होइन, तर गरेर खाने मान्छेलाई चाहिँ दिनुपर्छ के।
होइन, पुगेर होइन, हजुरको मन ठुलो के,
अनि सो त्यही भएर मैले धेरै बार्गेनिङ गरेन नि, नत्र यहीँ हो मेरो त।
हामी ओह्रालो लाग्ने होइन,
मेरो त नजिकै छ त।
नजिकै छ एउटा। मेरो म के अरे मनोबल बढाइदिनु भएको हजुरले, किनभने यसरी सङ्घर्ष
Thank you. यहीँनिर हो, यहीँबाट जान्छ अब त।
कहाँबाट, यहाँबाट हजुरहरूले मनोबल बढायो भने हामी पनि किनभने राम्रो काम गरेर सङ्घर्ष गर्नु राम्रो हो, नगर्नु।
हो एकदम, बरु नराम्रो काम नगर्नु, राम्रो काम गरेर पौर गरेर खानु, त्यो चाहिँ हाम्रो लागि पनि तपाईँहरूको लागि पनि सिङ्गो एउटा चाहिँ मानवता भनौँ न, त्यसको लागि एउटा ऊ हो के अरे के भन्छ त्यसलाई, आफ्नो नैतिकता के, नैतिकता हो।
हजुर हजुर हजुर,
नत्र कतिपय मान्छेले चाहिँ नराम्रो काम गरेर पनि त आफ्नो ज्यान पालिरहेको अवस्था हुन्छ नि त। हुन त त्यो भनिरहँदा चाहिँ अब अरूलाई त्यो डोमिनेट गरेको होइन, तर पनि
भरसक मेहनत गरेर खाएको राम्रो।
यही यस म चाहिँ उताबाटै घुम्नुपर्छ क्या, पारीको पुलबाट, नत्र यहीँनिर नजिकै हो कि यहाँ पारीको नि।
ए त्यसो भए त हामी त ऊ त्यो माछा पोखरीको तलतिर हो क्या?
यहीँनिर।
यहीँनिर? यता त होइन होला हौ।
उतैबाट घुम्नुपर्छ होला हामी, त्यहाँ पारीको पुलबाट।
ऊ त्यो माथिको पक्की पुलबाट।
त्यहीबाट घुमौँला। अनि तपाईँको शुभ नाम दिदी?
मेरो नाम उषा गुरुङ।
हजुर,
मेरो नाम उषा गुरुङ।
उषा गुरुङ।
हजुर।
ए, घर चाहिँ कहाँ हो नि?
घर पोखरा।
पोखरा। ए, अनि यहाँ बस्नु लाग्नुभएको कति भयो त?
भयो 12-13 वर्ष।
ए, अनि घरमा फ्यामिली हुनुहुन्छ होला?
12 हुनुहुन्छ।
ए
फ्यामिलीले म चाहिँ एक्लै काठमाडौँमा गाह्रो हुन्छ, फेरि केही सहयोग गऱ्यो भने अलिकति चलाउनलाई सजिलो हुन्छ।
हो नि त, हो, एकदम एकदम, यो चाहिँ धेरै राम्रो हो।
घरमा बसिराखेर काम छैन।
हो, हामी त्यही पुल टर्नुपर्छ, त्यही पुल, त्यही पुल।
पर्छ उ
यो त हामी धेरै यता आयौँ नि त।
त्यो फलामे पुल।
अहिले त यसको रूप नै फरक बनाइदिएछ, यहाँको सबै उनीहरू हटाइदिएछ नि त।
हो त, हो।
सरी, म ओर्लिनुपर्छ।
पर्दैन।
फाइनली साथीहरू हामी चाहिँ यहाँ लोकेसनमा आइपुग्यौँ। अनि सो यता दिदीले लिएर आउनु भएको थियो। तपाईँको नम्बर प्लेट लुकाउने हो भने म लुकाइदिइहाल्छु, फरक पर्दैन भने ठिकै छ। कति भयो तपाईँले यो गर्न लाग्नु भएको?
मैले 6-7 वर्ष भयो।
हजुर, 6-7 वर्ष।
6-7 वर्ष भयो।
अनि पठाउमा हो कि इनड्राइभमा?
पठाउ।
ए हुन्छ, धेरै राम्रो काम गर्नुभएको रहेछ। Thank you so much, thank you. अनि मेरो अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँले? मेरो
हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
भ्युर्सहरूलाई?
हामीलाई प्राथमिकता दिनु नै ठुलो कुरा हो। यसरी हजुरहरूले मनोबल बढाइदिनु भयो भने हामीलाई सहज हुन्छ काम गर्नको लागि, मनोबल बढ्छ होइन, त्यही भन्न चाहन्छु।
हजुर, एकदम एकदम भयो मामा। म त तपाईँ बाहिर हुनुहुन्थ्यो होला भन्ने सोचिरहेको थिएँ त। अनि कहिले आउनुभयो होला?
आएको भइसक्यो धेरै।
हेर्नुहोस्, धन्यवाद, तपाईँको काम राम्रो होस्, फल्दै फुल्दै जाओस्।
हस्, thank you.
ल हुन्छ दिदी। फाइनली साथीहरू हामी चाहिँ यहाँ काठमाडौँ पुगिसक्यौँ अब। अनि म चाहिँ आज यही रुममा बस्छु। सो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई thank you so much, thank you very much. बाँकी नेक्स्ट ब्लगमा। Thank you, bye bye.